हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ साथीहरू। हिजो चाहिँ हाम्रो दिदीको बर्थडे थियो, अनि त्यही भएर हजुरहरूले अर्को भ्लगमा देखिसक्नुभयो होला। अनि हामी चाहिँ हाम्रो दिदीको बर्थडेमा के अरे अरू साथीहरूले के के गिफ्ट दिनुभयो भनेर हामी अनबक्सिङ गर्नको लागि आइरहेको छौँ साथीहरू। हेर्दै जानु होला कसले के के दिनुभयो।
अनि हिजो चाहिँ मेरो बर्थडेमा नि एकदमै मैले कहिले पनि सोच्दै नसोचेको पुरै क्या अनएक्सपेक्टेड उयो गिफ्टहरू अथवा सरप्राइजहरू पाइरहेको छौँ। त्यो चाहिँ हामी हजुरहरूलाई देखाउन लागिरहेछौँ। हामी तिनजना जेठानी देउरानी भेला भएर अनबक्सिङ गर्न लागिरहेछौँ।
दिदीको गिफ्ट हेर्नु लागेको हिजो बर्थडेमा चाहिँ के के गिफ्ट आयो त भनेर हामीले पनि एकदम नहेरिकन एकदम एक्साइटेड भइरहेछौँ है हामी पनि। ल सुरु गरौँ। अब सबभन्दा पहिला चाहिँ अब कसको गिफ्टबाट चाहिँ अब सुरु गर्ने
सुरुमा चाहिँ अब दाजुकैबाट होला सायद।
अब दिदीकै स्पेसल मान्छेबाट सुरुवात।
मान्छेबाट
हामीले चाहिँ यस्तो हो साथीहरू, हामीले चाहिँ हाम्रो दाजुले चाहिँ यस्तो गिफ्ट गर्नुहुन्छ भनेर हामीले सोचेको पनि थिएनौँ होइन, अलिकता पनि सोचेको थिएनौँ। अनि पछिबाट आएपछि चाहिँ कता कता हो कि जस्तो चाहिँ लागेको थियो। लास्टमा
दाजुले पुरा बिर्सेको एक्टिङ गर्नुभयो होइन, भनिहाल्नु नि त।
लास्टमा चाहिँ
आज कति गते हो अरे क्या बिहान त, अनि पुरा नाटक
थाहा नपाए थाहा नपाएको जस्तै गर्नुभयो होइन। लास्टमा सबै थाहा रहेछ होइन, यस्तो गिफ्टहरू दिनको लागि रहेछ, सरप्राइज दिनको लागि रहेछ भनौँ न होइन। अनि देखाउनु नि त अब उता
सरप्राइज आउँदैछ भनेर चाहिँ सुरुमा फोन आएको थियो नि।
फोन आयो।
फोन आयो, फोन चाहिँ आएको थियो, तर यस्तो सरप्राइज होइन, तपाईँ हजुरको लागि एउटा सामान आएको छ अनि लोकेसन भनिदिनु पऱ्यो भनेर चाहिँ भन्नुभएको थियो सुरुमा।
अनि हामीले चाहिँ त्यतिखेर
अनि तपाईँले के कसले पठाएको भनेर गेस गर्नुभयो?
नढाँटिकन भन्नुपर्दा
होइन, म त्यस्तो अब गेस त म त त्यस्तो त कसैलाई नै अब उयो भएन। अब दाजुलाई गरौँ भने दाजुले बिहानै मलाई बर्थडे थाहा नभएको, आज मेरो के अरे के भन्छ मेरो बर्थडे आज भन्ने थियो, थाहा नभएको हुन्छ नि। अब नाटक पारेर मलाई त्यही हो, सुरुमा सरप्राइजै त्यही हो मलाई। अनि त्यसपछि अब जब त्यो गिफ्ट आइपुग्यो नि, गिफ्ट आइपुग्दा चाहिँ यति साह्रो यस्तो खालको गिफ्ट त अब अरूले त पठाउँदैन होला, दाजुले नै होला भन्ने चाहिँ भयो। अलिअलि त्यो फोटो फेरि देखाउनु भएको थिएन नि त।
देखाउनु भएको थिएन।
सुरुमा त बुके र के भन्छ
बुकेहरू अनि केकहरू थियो, अनि डलहरू थियो।
डल। के टेडी।
टेडी बियर हो क्या।
अनि सुन न, तपाईँलाई क्या हामीले नि सरप्राइज गऱ्यौँ नि होइन, जस के अरे त्यो चाहिँ कस्तो लाग्यो त तपाईँलाई?
त्यो त खोइ झन् के भन्नु,
तपाईँको एक्सपिरियन्स भनिदिनुहोस् सबैजनालाई।
यो म त
कतिजनाले चाहिँ अब टिकटकमा पनि हेरिसक्नुभयो होला त्यो चाहिँ जुन चाहिँ हामीले दिदीलाई चाहिँ प्र्याङ्क गरेको थियौँ क्या।
भ्लग पनि हेरिसक्नुभयो होला
हामीले चाहिँ अब जहिले पनि अब एउटै उयोले के विस गरिरहनु भनेर अलिकति अर्कै नयाँ तरिकाले अनि अलिकति रमाइलो अलिकति उटपट्याङ खाले त्यस्तो त अब त्यो जहिले पनि अब त्यो सिम्पल त अब त्यो उयो भइरहन्छ।
फन्नी टाइपको।
अलिकति केही नयाँ गरौँ अलिकति जिन्दगीमा चाहिँ अब यो पल चाहिँ यो कुरा चाहिँ क्षण चाहिँ त्यो चाहिँ त्यो यस्तो गरेको थियो भनेर यसो एउटा स्मरणीय क्षण जस्तो भनेर चाहिँ हामीले त्यो उयो भएर चाहिँ गरेको त्यस्तो।
होइन त्यो के भन्छ, होइन त्यो के भन्छ यस्तो गर्नुपर्छ भन्ने उयो आइडिया चाहिँ कसको हो?
आइडिया हामी सबैको होइन। त्यो केकवाला चाहिँ हामीलाई पनि थाहा थिएन।
आयो मैले दिदीहरूलाई नै सस्पेन्स नभनी
भन्दिनँ म भन्नुभयो, अनि त्यसपछि बिहान मात्रै। अनि अरू अरू चाहिँ अब सबैजना भएर
प्लानिङ।
सबैजनाको प्लानिङ त्यो केकको चाहिँ केक
केकको त कान्छीले नै, जब हामी पनि त्यतिखेर त हामीलाई पनि थाहा थिएन त्यतिखेर, जब बनाउनु थाल्नुभयो अनि मात्रै थाहा भएको त्यो चाहिँ केकको चाहिँ।
हाम्रो कान्छीलाई हामी सबैजना मिलेर एउटा अर्ग्यानिक केक पार्लर
एकदम अर्ग्यानिक केक पार्लर र झन्डै केक बनाउने के अरे के भन्छ केक बनाउनेलाई?
रमाइलो के भन्छ?
बेकरी ए के भन्छ नि,
केक बनाउने मान्छेलाई चाहिँ क्या त्यो केक बनाउनु पाउने ठाउँलाई बेकरी, अनि त्यो बनाउनेलाई चाहिँ के भन्छ?
बनाउनेलाई चाहिँ के भन्छ, यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला।
त्यस्तो चाहिँ के भन्छ
अरे
हामीलाई पनि थाहा भएन।
भन्नु न पर कमेन्टमा आएर।
केक बनाउने मान्छेलाई नै झन्डै उल्टी आएर बेहोसै हुने गरी
वाक्क भइरहेको रहेछ उता हात त,
त्यो हात क्या, हात पनि धुनु नदिए बनाउँछ मान्छे, ए पर्दैन हात धुनु, हिँड्न त्यो हिँड्न के न, अनि त्यही
हात पनि धुनु नदिएको पो त नि।
मैले त्यसमा सेन्ट छर्किहाल्नु।
गर्ने रहेछ नि। यसरी गर्छु आफूलाई वास वास आएर क्या उलुक उलुक।
हामीलाई चाहिँ यस्तो भयो नि त, अब दिदी त हाम्रो यहाँ के अरे गाउँमा बचत पनि हुन्छ नि त। अनि हिजो चाहिँ ठ्याक्कै बचत थियो दिदीको बर्थडेको दिन। अनि यहाँ फेरि कान्छी पनि हुनुहुन्न थियो। अनि कान्छी भएको भए चाहिँ ढिलै उठ्नुहुन्छ भन्ने लागेको थियो। अब छिटै उठेर सबै काम सकेर सबै भ्याएर चाहिँ जानुहुन्छ जस्तो लागेर हामी चाहिँ अनि छिटो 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 गरेको।
म उठ्न त म त बिहान 4:30 बजीतिरै उठेको त, पानी परिरहेको थियो नि त, पुरै पानी परिरहेको थियो। त्यही भएर फेरि त्यहाँ पल्लो बेड उता सुतेको, फेरि यहाँ आएर अनि ढकिएर सुतेको।
कत्रो ठुलो पानी परेको साथीहरू, हिजो रातभरि परेको। हामी यहाँ आउन आँट्दा पनि पानी परिरहेको थियो, हल्का रहेको थियो त्यतिखेर चाहिँ। त्योभन्दा अगाडि चाहिँ गाडाङ गुडुङ पानी परेर है, लाइन पनि थिएन नि।
त्यति बेला नगरेको भए दिउँसो झन् त्यति पनि मजाले गर्नै पाइँदैन थियो।
गर्नै सक्दिनँ थियो।
त्यो के अरे बिहान गर्नलाई के अरे बेलुका हामी उता जानुलाई जाने बेलामा मलाई त यति हाँस उठेको नि क्या त्यो उयो लाएर।
बेलुका
कहाँ जाने बेला?
त्यही हो, तपाईँ आउनु भएन, म ठिक्क परेर लुगा फेरेको।
जहाँ होइन,
ए
हामी चाहिँ के अरे अस्ति यो दिदीको बर्थडे हुनुभन्दा अगाडि चाहिँ, अगाडिको दिन चाहिँ बेलुकाखेरि फेरि के गर्ने के गर्ने भयो। अनि बजार गएर आइसकेपछि अनि फेरि त्यतिखेरै प्लान भयो जाउँ भनेर। अनि फेरि राति अनि के भयो भन्नु त तपाईँ जाने बेलामा?
अब यस्तो अगाडिदेखि नै प्लान गर भने चाहिँ अब केही कुरा पनि अब हुँदै हुँदैन नि त है। अनि त्यही भएर हामीले त्यो चुपचाप अब त्यस्तो दिनभरि अब मकैहरू बाँच्यौँ, काम गऱ्यौँ, त्यस्तो केही प्लान थिएन। एक्कासी के गर्ने, गर्ने चाहिँ गर्ने, के गर्ने, कसरी गर्ने, त्यो जहिले एउटै त के गरिरहनु भनेर दिमाग खेलाउँदै थियौँ खेलाउँदै थियौँ। एक्कासी बेलुका चाहिँ फुर्यो है।
हाम्रो निमल पनि आएको थियो, दिउँसो के गर्ने भनेर भन्थ्यो होइन। ए त्यो दिउँसो भोलि के गर्ने भन्दै भन्थ्यो।
जाने त्यसपछि अन्त त्यति बेला पनि केही भएन, हाम्रो सल्लाहै भएन।
ए
अनि मैले चाहिँ के भन्थेँ, बजारबाट आउँदाखेरि त केक चाहिँ अर्डर गरिराख, भोलि बिहानै आइज न भनेर भनेको थिएँ कि केक भए पनि उयो चाहिँ गर्नुपर्छ भनेर भनेको थिएँ। अनि पछि घरमा आएपछि चाहिँ अनि फेरि होइन यसो यसो गरौँ भनेर। अन्त भन्नु नि तपाईँ।
अनि के पुगेँ
ठिक हुँदाखेरि होइन
स्किप स्किप यसपालि। ए अनि जाने भनेर ल अब दिदीले चाहिँ सफारीलाई फोन गर्नुभयो।
जाने।
अनि म पनि अब त्यत्तिकै घर बस्ने लुगामा बसिरहेको थिएँ। अब चक्कर घाटी हिँड्नु पऱ्यो भने त एउटा यसो राम्रो त होइन, यसो एउटा माथिबाट भेष चाहिँ फेरौँ न भनेर ठिक्क फेरेँ। त्योभन्दा अगाडि चाहिँ यहीँ दिदीसँग आएर के अरे भेटेर गएको थिएँ क्या। म ल्याङफ्याङ यस्तै घरमा अब बसेको, अब मुख पनि यत्तिकै दिनभरि मकै भाँचेको अनुहार के के। अनि ठिक्क के अरे त्यही लुगा लाएर अनि यसो अलिअलि लिपपोत गर्दै थिएँ। दिदी त फ्याट्टै आउनुभयो, हतार हतार म ढोका पछाडि लुकेको संस्कृति चाहिँ क्या फेरि
अब यता भन्नु न यता, त्यसपछि के भयो तपाईँ आएपछि?
अब म त अब के थाहा अब त्यस्तो होइन, भित्र अब कान्छी छ भन्ने पनि रुममा थाहा भएन। म त्यता हेरिनँ पनि, म त सुई सुई सरसर पछाडि गएँ होइन, जाँदै थिएँ पछाडिको त ढोकामा पुगेर त्यहीँ उभिरहेको थिएँ। नानी निस्केर, अनि नानी निस्केर नानीले अब मैले सोधेको पनि थिइनँ, उसले चाहिँ आफै भने मम्मी छैन मम्मी छैन
त्यो मलाई हेर्दै हाँस्दै थियो कि यस्तो हाँस्दै थियो, म गर्दैछु क्या ढोकाबाट कि।
भनेपछि मम्मी लुकेपछि चाहिँ उसले मलाई, मम्मी लुक्नु भएपछि चाहिँ उसले मलाई निस्केर हतार निस्केर मम्मी छैन मम्मी छैन भनेको रहेछ कि। मैले त अब मम्मी खोजेको पनि होइन, तर मम्मी लुकेको उसले देखेर चाहिँ आफै उसले मलाई भनेको रहेछ कि। अनि मैले के भने उनलाई, कहाँ जानुभयो भनेर भने। अनि त्यसपछि आफै फेरि ढोका पछाडि गएर यहाँ छ यहाँ छ त्यसो अनि यसो हेरेको फेरि मम्मी चाहिँ त्यो ढोका पछाडि चेप्लो छ।
हिजो
त्यसो हेर्छु नयाँ जामा लगाएको छ। अनि होइन के नयाँ लुगा लाउनु भएको छ भनेर भनेको। अनि के भन्नुभयो खोइ यसो।
होइन के अरे हुन्छ कि हुँदैन, अहिले मोटाएँ अनि हुन्छ कि हुँदैन भनेको हुँदो रहेछ भनेर भनेको मैले।
अनि फेरि तर मैले त्यस्तो केही सोचिनँ, नानीले पर्स पनि बोकिरहेको थियो, अनि फेरि एटिएम पनि निकालिरहेको थियो। एटिएम निकालेर बाहिर बाहिर कुदाइ हिँड्दै थियो त्यसले। अनि मैले नै भनेँ यो एटिएम चाहिँ किन जहाँ पायो त्यहीँ राखेको, नानीले टोकिरहेछ, त्यो बिग्रियो भने भन्दै थिएँ। त्यो त एउटा केही पनि त्यस्तो त केही सोझाएन। त्यसपछि को त त्यति बसिराखेँ होला।
अनि दिदी चाहिँ होइन, हामी चाहिँ निस्किन आँटेको, बसेको बसेको गर्नुहुन्छ है। अनि कहिले जानु अब सफारी त्यत्रो बोलाइसकेको छु, सफारी आइसकेको थियो। अनि बसेको गर्नुभयो, अब के गर्ने होइन, सफारी बोलाइसकेको छु दाजुलाई। अनि के अरे, अनि फेरि माथि गएर म चाहिँ नसुन्ने गरी त्यो माथि, अनि दाजु दाजु एकछिन नआउनु ल, म आउनु भन्छु। कहाँ आउनु भयो भनेको मैले सोधेको सुरुमा, चोकमा आइपुगेँ भन्नुभयो। ए एकछिन नआउनु ल, यहाँ एउटा काम छ, एकछिन नआउनु, म फोन गर्छु अनि मात्रै आउनु ल भने। त्यसपछि पनि झर्छु त्यहीँ बसिराख्नु भएको छ, बल्ल निस्केर जानुभयो। अनि फेरि दाजुलाई आउनु आउनु भनेर फेरि बोलाएर अनि हामी चाहिँ गयौँ।
कति बजीसम्म राति कति बजीसम्म सपिङ गरेर आउनुभयो?
भयो, रमाइलो
हामी चाहिँ 9 बजे, 9:30 बजे चाहिँ घर आइपुगेको। घर आइसकेर आमा फेरि त्यो सामानहरू प्याक गरेको। हामीले चाहिँ खास चाहिँ जति उमेर त्यतिवटा सामानहरू यो दिन लागेको थियौँ, तर जति गर्दा नि पुगेन। त्यस्तै राति पनि भयो, नानीहरू यहाँ एक्लै, पानी पर्न थाल्यो त्यही पनि। अनि फेरि शनिबारको दिन भएर यो हामीले
चकरपट्टि पनि सबै पसलहरू पनि प्रायः बन्द नै थियो।
एउटा मात्रै खुल्ला थियो र अनि
त्यो दिन बन्द हुन्छ नि त शनिबारको दिन।
त्यही त नि। ल अब
जे होस्, के भन्छ उयो जस्तै हो नि, अब मलाई के भन्छ मेरो देउरानी माइजूहरूले दिनुभएको सरप्राइज एकदमै छुट्टै तरिकाको लाग्यो, एकदमै रमाइलो राम्रो लाग्यो होइन। त्यसको लागि मेरो देउरानी माइजूहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब चाहिँ ल सरासर अब गिफ्टै उयो गरौँ होला।
गिफ्ट ल सुरुमा देखाउनु नि त दाजुको।
ल दाजुको सरप्राइज।
अब दाजुको सरप्राइज त अब खै एउटा बुके थियो चक्लेटको, त्यो सबै खाइसक्यो।
उता खाइसक्यौँ हामीले नै होइन।
अनि अर्को चाहिँ के छ भने एउटा
केटाकेटी हाम्रो घरमा चाहिँ धेरै केटाकेटी छ नि त, अनि त्यो चाहिँ पक्ली हालेर
डल छ
दाजुले
होइन।
केटाकेटीले खायो।
छोडेको पऱ्यो।
अनि के भन्छ अर्को एउटा के छ यहाँ एउटा अनि फ्रेम छ,
यहाँ फोटो,
अलिक नजिक राख।
अनि फोटोको फ्रेम छ। त्यसपछि के थियो एउटा चक्लेटको
चक्लेट
बुके।
बुके थियो। अब हाम्रोमा चाहिँ नानीहरू धेरैजना छन्, बुकेको चक्लेट चाहिँ खाइसक्यौँ अनि केक पनि खाइसक्यौँ।
अनि केक थियो।
अनि यहाँनिर चाहिँ मेरो के भन्छ हस्बेन्डले चाहिँ के लेख्नु भएको छ भने नि, happy birthday dear wife, wishing your day filled with all the love, joy and happiness भनेर लेख्नु भएको छ।
अलिक पर ल्याएर अलिक यसरी राख्नु camera.
अनि यहाँ फोटोहरू मजाले उयो लाएर फ्रेम बनाएर पठाइदिनु भएको रहेछ, त्यसको लागि thank you भन्न चाहन्छु मेरो बुढोलाई चाहिँ। अनि त्यस्तै अरू हुन्छ नि,
अरू अब यो ए यो त यो अब
एकछिन अब एकछिन।
अनि त्यसपछि मेरो अब हुन्छ नि यो के अरे साथीभाइ अथवा वल्लो घर पल्लो घर दिदी बहिनीहरूले दिनुभएको मेरो गिफ्टहरू पनि छन्, तिनीहरू पनि म देखाउँछु। खोइ ल्याउनु त उयोबाट सुरु गरौँ न अब एउटा।
तपाईँको छोरीलाई म बोकिदिन्छु।
ल
यो यिनीहरू गरौँ होला कि
म जस्तै मोटी रहेछ।
यो त यो हो के आज
ए हामीले उयो गरेको होला नि, खोइ त्यो अरू पनि थियो नि, त्यो त नगर्दा पनि हुन्छ।
गर्नु न सबैले।
गर्दा पनि हुन्छ।
ए यो चाहिँ यहाँ चाहिँ के छ हौ, यो कसले यो चाहिँ
यो चाहिँ कसको सुरुमा भन्नु न, यो चाहिँ कसले दिनुभएको?
यो चाहिँ मेरो कसले दिएको ए के भन्छ सीता दिदी।
ए
सीता दिदीको गिफ्ट।
हजुर
हाम्रो दिदी हुनुहुन्छ
सीता दिदीको गिफ्ट।
यो हाम्रो दिदी हुनुहुन्छ यहाँ, सीता तिमसिना दिदी हुनुहुन्छ, एकदमै मिलनसार मिल्ने होइन, अनि एकदमै हँसिली।
मिलनसार सहयोगी।
गिफ्ट कसले दिनुभएको भने अब यो छ एउटा,
के हो त्यो?
यो चाहिँ कसले दिनुभएको भने नि एकदमै हाम्रो हुनुहुन्छ प्यारी क्युटी ब्युटी बहिनी भनेपछि को होला गेस गर्नु त?
सुशीला बहिनी
उहाँले दिनुभएको यो गिफ्ट चाहिँ उहाँले चाहिँ मलाई दिनुभएको छ कुर्ता सुरुवाल। खै कता पो हौ कुर्ता सुरुवाल दिनुभएको छ,
राम्रो रहेछ है।
लाल लाल कलर की कुर्ता सुरुवाल
कुर्ता सुरुवाल छ, राम्रो छ।
भन्ने गीतमा अब यो लाएर टिकटक बनाउनु होला।
यो लाएर झन् यो कुर्ता लाएर अब म सुशीला बहिनीलाई एउटा टिकटक बनाएर देखाउँछु। सुशीला बहिनीलाई यो गिफ्टको लागि thank you.
ल है बहिनी सुनिराख्नु होला। आज बहिनीको पनि ह्याप्पी बर्थडे हो, बहिनीलाई यहीँदेखि ह्याप्पी बर्थडे टु you भन्न चाहन्छौँ हामी सबैजनाको तर्फबाट।
ए अँ है साँच्ची, ह्याप्पी बर्थडे टु you. ल अब यो मेरो सुशीला बहिनीले दिनुभएको गिफ्ट हो। अब अर्को छ, यहाँ छ एउटा गिफ्ट। यो गिफ्ट चाहिँ कसले दिनुभएको भने हाम्रै हुनुहुन्छ नि हाम्रो छिमेकी दिदी, भनेपछि को दिदी?
रेवता दिदी।
रेवाता दिदी। एकदमै उहाँ पनि एकदमै मिल्नुहुन्छ, एकदमै सहयोगी हुनुहुन्छ। उहाँले दिनुभएको यो चाहिँ मेरो बर्थडे गिफ्ट हेर्नु होला, यस्तो छ।
साइज चाहिँ ठिक्क ठिक्कको रहेछ।
रेवाता दिदीलाई पनि धेरै धेरै धन्यवाद मलाई यस्तो राम्रो गिफ्ट दिनुभएकोमा।
ब्ल्याक कलरको।
यसलाई पनि अब
राम्रो रहेछ, कता कता जाँदा पनि यस्तो लाएर हिँड्नु चाहिँ सजिलो हुने रहेछ गर्मीमा।
राम्रो राम्रो राम्रो
त्यसमा
राम्रो राम्रो छ। अनि अब अर्को छ मेरो गिफ्ट भनेको यहाँ छ। यो गिफ्ट कसले दिनुभएको होला, ल गेस गर्नु त।
पार्वती बहिनी।
यो चाहिँ हाम्रो साउनी हुनुहुन्छ एकजना, वडा कटेज।
वडा कटेज।
उहाँको चाहिँ कटेज छ, उहाँको कटेजको नाम चाहिँ वडा कटेज। उहाँको बहिनीले मलाई दिनुभएको कटेज, वडा कटेजको साउनी बहिनीले दिनुभएको मेरो गिफ्ट चाहिँ यस्तो छ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। यो पनि अघि दिदीले दिनुभएको जस्तो छ, कलर चाहिँ डिफ्रेन्ट हो,
राम्रो रहेछ। अघिकै जस्तो कलर चाहिँ, तर डिजाइन चाहिँ एउटै हो।
लुगा एउटै हो। वडा कटेजको साउनी बहिनीलाई धेरै धेरै धन्यवाद मलाई यो गिफ्ट दिनुभएकोमा। ल यसलाई पनि अब राखौँ है, यसलाई पनि अब। अनि अर्को छ अब यो चाहिँ हाम्रो घरदेखि कस्तो कतापट्टि
अगाडि।
अगाडि
राइट साइडको, राइट साइड ठुल दिदी,
दिदीले दिनुभएको।
राइट साइडको।
ठुल दिदीले दिनुभएको, ठुल दिदीले दिनुभएको यो सुरुवाल।
राम्रो रहेछ यो पनि है, पातलो खाले राम्रो रहेछ।
यसपालि सुरुवालहरू चाहिँ धेरै आएछ बर्थडेमा।
मेरो त के भन्नु, बर्थडे आउनुपर्छ साथी, दसैँ हुने रहेछ।
दसैँ हुने रहेछ,
दसैँ भयो है मेरो दसैँ। यस्तो यस्तो क्या
एक वर्षलाई लुगा किन्नु परेन।
के अरे यस्तो के भन्छ, के भन्छ, बर्थडे आयो भने चाहिँ एकदमै नयाँ नयाँ होइन, नयाँ नयाँ कपडा पनि अनि नयाँ नयाँ हुन्छ नि अब एकदमै छुट्टै प्रकारको के भन्छ हुन्छ सरप्राइज गिफ्टहरू क्या पाइँदो रहेछ क्या।
पाइँदो रहेछ।
हिजोको सरप्राइज चाहिँ मलाई एकदमै राम्रो लाग्यो फेरि।
यो त बिहानदेखि नै सरप्राइज हो।
अनि के भन्छ फेरि मलाई त्यो बिहान सबैभन्दा सुरुमा मैले जुन चाहिँ सरप्राइज पाएँ नि, त्यो केकको फ्लेभर पनि मलाई यस्तो राम्रो राम्रो लाग्यो होइन। अनि त्यो केकको के भन्छ, त्यो केकको हुन्छ नि डिजाइन क्या, डिजाइन पनि एकदमै राम्रो थियो, दुई स्टेपवाला रहेछ, एकदमै राम्रो लाग्यो।
दुई तले।
त्यो केक चाहिँ हाम्रो मेरै के भन्छ, त्यो केक चाहिँ मेड बाई हाम्रो कान्छी देउरानी, मेरो कान्छी देउरानी हो। मेरो कान्छी देउरानीलाई त्यो केकको लागि धेरै धेरै धन्यवाद। अनि यो चाहिँ मेरो एकदमै के भन्छ प्यारी प्यारी माइजू, ए प्यारी प्यारी देउरानीहरू साथै प्यारी माइजूले दिनुभएको यो गिफ्ट हो। यसलाई भन्छ के भन्छ कार्डिगन, ब्ल्याक कलरबाट। Thank you मेरो देउरानी माइजूहरूलाई। मलाई यो मात्र होइन, उहाँहरूले दिनुभएको त थुप्रै छ गिफ्टहरू,
त्यो देखाउन बाँकी नै छ।
देखाउन बाँकी नै छ।
बाँकी नै छ।
यो भनेको भर्खर स्टार्टिङ हो, यो यहाँबाट स्टार्टिङ है उहाँहरूको गिफ्ट चाहिँ। ल यो एउटा कार्डिगन भयो, अब अर्को चाहिँ झोला पनि कति धेरै झोलै झोला सामान छ। ल अब यो झोलाको म सामानहरू देखाउँछु है त हजुरहरूलाई। यो छ सेन्सोडाइन, एकदमै दाँतलाई के अरे माझेर मजबुत बनाउनु भनेर हिजै मलाई चिठी लेखेर पनि दिइसक्नु भएको छ। यो सेन्सोडाइन टुथपेस्ट
त्यो अस्ति नानीले सबै उयो गर भन्दै हुनुहुन्थ्यो नि त, के अरे संस्कृतिले।
संस्कृतिले
अनि भनेपछि एकदम हामी तपाईँको एउटा एउटा कुरा सब ख्याल राख्छौँ नि, होइन?
सबै दिइसक्यो तपाईँहरूले। हो त, हिजो मैले सबै त्यो। अनि यो चाहिँ सुपर जुम, यो चाहिँ के, यो साबुन चाहिँ के कारणले दिनुभयो?
लुगा धुने साबुन।
यो
के फोहोरी लुगा लाउँछु कि?
लुगा धेरै धुनुहुन्छ त्यही भएर।
ए ल ठिक छ।
धेरै धुनुहुन्छ नि त दिनमा एकचोटि।
यो चाहिँ लुगा धुने साबुन, नानीहरू धेरै फोहोरी हुन्छ नि त, धेरै उयो गर्छ नि, त्यो लुगा चाहिँ डेली धुनुपर्छ।
छोराहरू ए बल खेलेर होइन।
यो छ टिस्यु पेपर, अनि म सब एक एक गरेर यो चाहिँ छ टोइलेटमा राख्ने के अरे फ्रेसनर के भन्छ ओडोनिल।
फ्रेसनर, ओडोनिल,
अर्को छ यो के भन्छ ब्युटिफुल एउटा के भन्छ रबर ब्यान्ड के अरे हेयरबन छ।
हेयरबन,
अब अर्को छ डेटल साबुन, डेटल साबुन छ, कति मिठो बास्ना पनि आयो। अनि अर्को छ लेभनको हेयर सिरम। कति धेरै हौ, म त हिजो त साँच्चै नै धनी नै भएछु त हौ।
कस्मेटिक आइटम,
कस्मेटिक आइटम त नै। यो छ भिटामिन, कपालमा लाउने भिटामिन।
यो चाहिँ प्रायः दिदीले युज गरिराख्नुहुन्छ, त्यही भएर हामीले चाहिँ
म चाहिँ यस्तो युज गर्छु।
मम्मी गेम त सुरु भयो, हेर्नु जाउँ।
अब जाऊ जाऊ जाऊ।
जाऊ जाऊ,
हेर्नु दादा, हेर्न
यो चाहिँ एकदमै
जाऊ।
जानु अरे, जानु अरे।
इम्पोर्टेन्ट हो। यो चाहिँ यसको नाम चाहिँ अन्डरवेयर हो, भित्री वस्त्र के अन्डरवेयर भन्छ।
भित्री वस्त्र।
अनि ल एउटा झोला रित्यो ल। अब अर्को झोला ल्याएँ मैले। अर्को झोला
ए अझै पो रहेछ त नि। हामीले चाहिँ
काइयो, यसले मेरो राम्रो कपाल बनाइदिन्छ ल। यसलाई भन्छ ब्लेन्डर, टिका,
यो टिका चाहिँ हामी सबैको लागि है साथीहरू।
यो चाहिँ सिन्दुर, ब्लु हेभेन सिन्दुर, अनि पोते देखेको नि,
यो पनि कस्तो राम्रो देखेको है यो पोते, होइन मन नपरेको,
हामीलाई सुरुमा मन नपऱ्यो, उस्तै लागेको देखेपछि त्यहाँनिर राम्रो लाग्यो।
कस्तो राम्रो देखेको।
चाबी।
यो चाहिँ अस्ति कहिलेकाहीँ दिदीको घर वाङ वाङ हुन्छ कि चाबी नै बिना हिँड्नुहुन्छ, चाबी हराएको हराइ गर्छ।
जहिले हिँड्ने बेलामा ए चाबीले चाबीले भन्।
मेरो घरमा सम्पत्तिहरू नहराओस् भनेर मेरो देउरानीहरूले र मलाई कति माया गर्नुहुँदो रहेछ चाबी।
हामीले कति
अनि यो छ नेल पलिस रिमुभर। अनि यो सियो धागो पनि दिनुभएको छ। यसको यो सियो धागो दिनुको कारण चाहिँ भनिदिनु पर्यो,
झुल च्यातेर अस्ति सियो खोज्न आउनु।
ल्याउन आएको थिएँ त्यही भएर।
खालि हाम्रो दिदीको चाहिँ झुल कति दह्रो ल्याउनुहुन्छ र पनि त्यही पनि झुल च्यातिरहेको हुन्छ क्या। अनि
ए नेल पलिस पिङ्की कलरको। अनि यो चाहिँ चुरा। अब यो झोलाको पनि फिनिस्ड। अब अर्को झोला ल। अब यहाँ त पत्रहरू मात्रै छ हिजो त। यहाँ छ अर्को छ यहाँ झोला, अर्को झोलामा चाहिँ खतरा छ कि क्या हो। ए उयो अर्को झोला छ। अनि यहाँ चाहिँ के छ भने hair fall solution Sunsilk shampoo. बाफ्रे कति धेरै। अर्को यहाँ सबैभन्दा ठुलो छ यो active bill Surf 2 in 1 भनेर लेखेको छ। यो सरफ दिनुभएको छ। ल अब मेरो छोराहरूको लुगा धुनलाई चाहिँ मलाई एकदमै सजिलो हुने पऱ्यो। सरफ पनि पाएँ, साबुन पनि पाएँ। अझै यो घोट्ने ब्रस पनि दिनु पर्थ्यो, बिर्सेर
त्यो चाहिँ थिएन, देखेन मैले।
बिर्सेको। अनि यहाँ चाहिँ यो मेरो टोयलेटले एकदमै क्लिन अनि चम्किलो सेतो बनाउनको लागि के भन्छ हार्पिक पनि दिनुभएको छ।
हार्पिक।
Thank you. अब यति नै होला है।
अब चाहिँ सक्यो यति नै।
अब चाहिँ सक्यो है। ल मेरो गिफ्टहरू हेर्नु त साथीहरू यति धेरै छ नि, यति धेरै छ। बाफ्रे, म त हिजो त
रानी हो रानी।
बिहानदेखि बिहान सुतेकै ठाउँमा आइपुगेको यो मेरो गिफ्टहरू त राम उठेको पनि थिइनँ क्या। बाफ्रे यति धेरै।
हिजोको बर्थडे केक अझसम्म पनि होइन नसकेर
हो त, 3टा कि 4टा आएको हौ केक पनि, बाफ्रे।
है हिजो त राम मेरो त दसैँ थियो हौ हिजो त राम।
पनि राख्ने कुरा मलाई पनि thank you भन्नु।
मेरो ठुल्ठुलीहरू पनि आउनुभएको थियो, तर उहाँहरूलाई चाहिँ कोही हाम्रो क्यामेरामा कैद गर्नु चाहिँ अब नभ्याएको कि नभ्याएको भनौँ कि के भएको भनौँ होइन, अरू गफमै भुलियो।
सकेनौँ, अरू अरू गफ गर्दा गर्दै व्यस्त भयौँ, त्यो भिडियो गर्नै बिर्सेछ होइन।
जे होस् हिजोको मेरो बर्थडे चाहिँ होइन मलाई नै अहिलेसम्मको सबैभन्दा के भन्छ
बेस्ट।
बेस्ट के बर्थडे लागेको।
बेस्ट बर्थडे लागेको। किनभने हिजो जिन्दगीमा कसैले नपाएको गिफ्टहरू पनि मैले पाएँ क्या, सरप्राइजहरू होइन। कसैले सायद
हिजो त दिनभरि नै सरप्राइजै सरप्राइज।
त्यस्तो गिफ्ट त कसैले पाएको छैन त कि अब पाउँदैन पनि होला हौ त्यस्तो यो।
बिहानदेखि है साँच्ची नै बेलुकासम्मै।
हिजोको के भन्छ गिफ्ट, सबैभन्दा सुरुको मेरो सरप्राइज केक चाहिँ मलाई एकदमै राम्रो लागेको
गिफ्ट केकहरू
अब खोइ सजाएर राखिरहनु पर्छ नि एकदम घाममा सुकाएर।
एकदमै
कहाँ फालिदिनु भयो क्या?
थियो कि त्यहाँ उसमा सुकेको थियो, सबैले गनायो। आज दिदीहरूले पनि त्यो गनायो है त्यो केक उता लगेर राख्ने यहाँ उता राख न, यहाँ नराख भनेर भन्नुभयो। त्यत्तिकैमा केटाकेटीहरूले खै के गर्यो के गरिदियो क्या।
हामीले चाहिँ साथीहरू यस्तो सानसानो चिजहरू चाहिँ यो किन उयो गरेको भन्दा चाहिँ उहाँको अब जति वर्ष जति उमेर पुग्यो त्यतिवटा ल्याउने उयो थियो हाम्रो होइन, प्लान थियो।
त्यति नै आइटम चाहिँ
तर हामीले खासै पुऱ्याउनु त सकेनौँ है।
दिमागले नै भ्याएन,
सकिनँ भन्दा नि
दोकानहरू नै बन्द थियो क्या,
भ्याए जति।
बन्द अबेला भयो नि त, अबेला भएछ नि त तपाईँहरू जानुभएको।
हामी राति पनि भयो। त्यो शनिबारको दिन सबै बन्द हुन्छ हाम्रो चक्रघटी चाहिँ, अनि एउटा मात्रै खुल्ला थियो र हामीले अनि 27-28वटा चाहिँ पुऱ्याएको थियौँ होला सायद।
त्यस्तो पनि अनि अर्को कारण चाहिँ यस्तो पनि भयो न उयो सबैले अब यस्तै अब लुगाहरू दिन्छन्, हेरिहाल्नुभयो।
ढिलो।
अब अरूको गिफ्ट अब यस्तो कस्मेटिक आइटमहरू प्रायः अब कसैले दिनुहुन्न, किनकि यो कस्मेटिक आइटमहरू त अब हुनु त त्यो पनि अब लुगा पनि इम्पोर्टेन्ट नै हो, त्यो यो झन् अझ बढी इम्पोर्टेन्ट लुगा, सरफ, साबुन।
त्यही त, त्यो पनि हो। डेली युज हुन्छ नि त यो त। अनि त्यही भएर हामीले धेरै उयो दिन नसके पनि, धेरै महँगो चिजहरू दिन नसके पनि अब हामीले चाहिँ
होइन अब यस्तो हो के यस्तो के अब यो लुगाहरू त अब यस्तो भयो नि त, कपडाहरू त अब यस्तो पनि भयो होला। अब सधैँ अब अरूले पनि दिनुहुन्छ भनेर थाहा छ हुन्छ नि त तपाईँहरूलाई, त्यही भएर पनि हो क्या।
दिइराख्नुहुन्छ, त्यही भएर पनि हो।
दिइरहेकै किन्न कुराहरू किन दिने भनेर
महँगो हामी खुसी पार्नको लागि चाहिँ, हामी खुसी हुनको लागि
अलिकति
ल्याएर हो नि।
चाहिँ महँगो चिज दिएर मात्रै खुसी हुने होइन क्या साथीहरू। हामी चाहिँ सस्तो होइन सानसानो चिजहरूले पनि अब के भन्छ
अब यहाँ मलाई मेरो देउरानीले पत्रहरू पनि थियो होइन, तर त्यो पत्रहरू त
खुसी बाँड्न सकिन्छ होइन। पत्र
पत्रहरू अगाडिकै भ्लगमा।
भ्लगमै सबै उयो भइसक्यो।
अगाडिकै भ्लगमा हेरिसक्नुभयो होला यो पत्र पढेको होइन।
चारवटा, पाँचवटा, छवटा हो होला।
अब चाहिँ साथीहरू हामीले हाम्रो दिदीको गिफ्टहरू पनि हेरिसक्यौँ। अब चाहिँ हामी के अरे भिडियोलाई अन्त्य गर्न खोजिरहेछौँ। अनि हाम्रो भिडियो नयाँ साथीहरूले हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब अनि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अनि केही भन्नु तपाईँ लास्टमा?
अब के भन्नु, अब हामी फेरि फेरि पनि यस्तै अब हुन्छ नि, अब नयाँ नयाँ अब भिडियोहरू अथवा के भन्नु।
यति भन् भिडियोहरू होइन, नयाँ भिडियोहरू ल्याउने बाचा गर्दै हजुरहरू सामु आज चाहिँ bye bye, good night साथीहरू।
Bye bye, good night, शुभरात्रि।